नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आजको भिडियोमा पनि हामी मार्केट समरी र टेक्निकल पाटोलाई सँगै लिएर आइसकेको छौँ। आज बजारले एउटा उल्लासमय प्रस्तुति दिएको छ। अस्ति शुक्रबारको मार्केटमा शुक्रबारको यदि मौद्रिक नीतिको समीक्षाले दुई तीनवटा बुँदाले सेयर बजारलाई केही प्रभाव पार्छ कि भन्ने देखिएको थियो। विशेष त ब्याङ्क तथा वित्तीय संस्थाहरूको अवस्थालाई यसले केही सम्बोधन गरेको थियो र त्यसको प्रत्यक्ष प्रभाव चाहिँ आजको बजारलाई परेको छ। त्यही भएर पनि हुनसक्छ मार्केट समरी मैले प्रस्तुत गर्न पाइरहेको छैन, नेपाल स्टकको साइट चलेको छैन अहिलेको अवस्थामा चाहिँ। अब त्यो कारणले गर्दा मैले मार्केटको टेक्निकल पार्टबाट तपाईँहरूलाई जानकारी गराउँछु। आज प्रायः सबै सब इन्डेक्सहरू बढेको मैले देखेको छु। यहाँ फेरि पनि मैले ट्राई गर्दैछु बजारको समरीको लागि। खुलेसम्म म बजारको समरी पनि देखाउनेछु, खुलेन भने मार्केटको टेक्निकल पार्टमा लानेछु। अघिसम्मको अपडेटमा मैले मेरो लगानीबाट हेर्दाखेरिको अवस्था यदि हेर्नुहुन्छ भने यहाँनिर यहाँसम्म अपडेट पाएको छु। ब्याङ्किङ सब इन्डेक्स 2.5% को हाराहारीमा बढेको हामी देख्न सक्छौँ भने ब्याङ्किङ सब इन्डेक्स पछिको अवस्था यदि हेर्नुहुन्छ भने ट्रेडिङ त्यसै गरी होटेल 1% भन्दा बढीले बढेको, डेभलपमेन्ट ब्याङ्क पनि 1% भन्दा बढीले बढेको, हाइड्रो पावर 1% भन्दा बढीले बढेको, फाइनेन्स झन्डै 1% हाराहारीमा बढेको, माइक्रो फाइनेन्स पनि 1.2% बढेको, त्यसै गरी नन लाइफ इन्सुरेन्स 4% बढेको छ भने लाइफ इन्सुरेन्स पनि 4% भन्दा बढीले बढेको हामी देख्न सक्छौँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.58% बढेको छ भने अदर इन्डेक्स 2.57% बढेको छ। यो एकुरेट डाटा नहुन सक्छ किन भन्दा बजारको लेटेस्ट अपडेट चाहिँ यहाँबाट मैले दिनुपर्ने थियो, त्यो चाहिँ नखुलेको कारणले दिएको छैन भनेर बुझ्न सक्नुहुन्छ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो र यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकटको लागि तपाईँले अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अब यहाँनिर यदि हेर्नुहुन्छ भने आजको मैले टेक्निकल पाटोमा म सिधै गएँ। यो टेक्निकल पाटोमा यदि हेर्नुहुन्छ भने अस्तिदेखि नै मैले भनिरहेको थिएँ यो एउटा रिटेस्ट हो र यो रिटेस्टको फर्मलाई यदि हेर्नुहुन्छ भने यो रिटेस्टलाई ब्रेक गरेर माथि गइसके पछाडिको अवस्थामा मार्केटले एउटा राम्रो बाउन्स लिन सक्छ भन्ने कुरा मैले बारम्बार गरिरहेको थिएँ। यहाँनिर यदि हेर्नुहुन्छ भने यो दुई दिनको क्यान्डल यो 0.23 को लेभललाई ब्रेक गरेर माथि गइसकेपछि अर्को दिन चाहिँ 38 को लेभलसम्म पुगेर रेसिस्टेन्ट लिएको थियो र त्यस पछाडि 23 को लेभलमा सपोर्ट लिन आएको हामी देख्न सक्छौँ। त्यो सपोर्ट पछि तपाईँले हेर्न सक्नुहुन्छ एकुरेट लगभग यो एरियासम्म पुगेर रेसिस्टेन्ट लियो र यो एरियामा आएर रिटेस्ट गर्यो, सपोर्ट लियो र आज लगभग हेर्न सक्नुहुन्छ 20 अङ्कभन्दा बढीले प्रि ओपनमा बढेको बजारले 45 अङ्कको हाराहारीमा बढेर बजार बन्द भएको हामी देख्न सक्छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यहाँनिर मैले 45.69 अङ्कले आज बजार बढेको छ भन्ने कुरा देखिन्छ है त। यसरी हेर्दाखेरि यो अवस्थाबाट मार्केट कता जाला त भन्नेतर्फ हामी कुरा गर्छौँ। अहिलेको लागि यदि हेर्नुहुन्छ भने आजको क्यान्डललाई बुलिस क्यान्डलको रूपमा हामीले हेर्नुपर्ने हुन्छ र यहाँनिरबाट मैले यसरी तपाईँहरूलाई यहाँबाट एउटा ट्रेन्ड लाइन पऱ्यो भने यो ट्रेन्ड लाइनमा पनि ब्रेकआउटको राम्रो अवस्था हामी देख्न सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ यो ट्रेन्ड लाइनबाट हेर्दाखेरि। र यहाँ हायर हाईको एउटा हायर हाई चाहिँ बनिसकेको अवस्था छ भने किन भन्दा यो लेभललाई ब्रेक गरेर मार्केट माथि आइसकेको अवस्था छ। यो लेभल भनेको यो लेभललाई ब्रेक गरेर मार्केट माथि आइसके पछाडि एउटा हायर हाईको लेभलमा मार्केट छ भन्ने कुरा देखिन्छ। यसले कम्तीमा पनि यो हाइटको एउटा रेसिस्टेन्ट हुनसक्छ भने त्योभन्दा माथि त्यो हाइटको रेसिस्टेन्ट भनेको 2124को लेभल छ भने अर्को चाहिँ लगभग 2200को लेभल चाहिँ अब मिनिमम पनि छुन सक्छ भन्ने एउटा सम्भावना चाहिँ यहाँनिर देखिएको छ। किन भन्दा हायर हाई बनाइसकेको अवस्था छ विथ भोल्युममा कुरा गर्नुहुन्छ भने, किन भन्दा आजको भोल्युम यदि हेर्नुहुन्छ भने झन्डै 5 अर्ब 25 करोडको भोल्युम हामीले यहाँनिर देख्न सक्छौँ। मैले यहाँ वेबसाइटबाट देखाउन नपाए पनि यदि यहाँबाट हेर्नुहुन्छ भने 5 अर्ब 25 करोडको भोल्युम चाहिँ हामीले देख्न सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ। भने अब इन्डिकेटरहरूले कसरी देखाएको छन् त इन्डिकेटरको बारेमा पनि हामी केही चर्चा गर्छौँ। सर्वप्रथम इन्डिकेटरहरूमा यहाँनिर यदि हेर्नुहुन्छ भने डाइभर्जनको कुराहरू हेर्न सक्छौँ। यहाँनिर आरएसआईले 60बाट माथि गइसकेको छ, 60को लेभलमा योभन्दा अगाडि रेसिस्टेन्ट लिएर थोरै ब्याक भएर 60भन्दा माथि गइसकेको छ। एमएसिडीले लगातार हिस्टोग्राम बढ्दो क्रममा क्रिएट गरिसकेको अवस्था छ भने मुभिङ एभरेजको पाटोबाट पनि मुभिङ एभरेजभन्दा माथि गइसकेको पोजिटिभ सिग्नलहरू दिइसकेको अवस्था हामी देख्न सक्छौँ भने अर्को तर्फ सुपर ट्रेन्ड आजबाट पोजिटिभ भएको छ। सुपर ट्रेन्डले अवश्य पनि मलाई पोजिटिभ सङ्केत दिएको छ भन्ने कुरा देखिन्छ। सुपर ट्रेन्डको पोजिटिभ अवस्था सँगसँगै स्टोकास्टिक आरएसआईमा पनि पोजिटिभ क्रसओभर यहाँनिर देखिएको छ भन्ने कुरा बुझिन्छ। सरी, स्टोकास्टिक आरएसआईलाई यदि हेर्नुहुन्छ भने नेगेटिभ क्रसओभर यहाँनिर हामी देख्न सक्छौँ। तथापि यो लेभलबाट मार्केट अहिले 90 को जोनमै छ। एकचोटि मार्केट भोलि फर्स्ट आवरमा इन्टरडेमा यदि करेक्सन आएर त्यसपछि बढ्न सक्छ अथवा आज यसरी बढेपछि भोलि सामान्य प्रफिट बुकिङ आयो भने पनि त्यसलाई हामीले स्वाभाविक रूपमा चाहिँ लिनुपर्ने हुन्छ भन्ने कुरा देखाएको छ भने अर्कोतर्फ बोलिङ्गर ब्यान्डबाट अप्पर ब्यान्डलाई ब्रेकआउट गरिदिएको छ। एकदमै राम्रो सिग्नल यहाँनिर पाउन सक्छौँ भने इचिमोको क्लाउडबाट यदि हेर्नुहुन्छ भने क्लाउडभन्दा माथि यो एकदमै राम्रो अवसर, क्लाउडभन्दा माथि मार्केट जानुलाई हामीले लिन सक्छौँ। क्लाउडभन्दा माथि जानु भनेको एउटा बुलिस सेन्टिमेन्ट क्रिएट भएको हो भन्ने कुरा चाहिँ यहाँबाट मजाले देख्न सकिन्छ मार्केटको। भनेपछि ओभरअल मार्केटलाई यदि हामीले हेर्ने हो भने यो मार्केटलाई यो आजको जुन अस्ति शुक्रबारको मौद्रिक नीति समीक्षाले राम्रो हिट गरेको छ भन्ने कुरा देखिन्छ। यसले कस्तो असर चाहिँ देख्न सकिन्थ्यो भन्ने कुरा हामीले अनुमान गर्न नसके पनि बजारले देखाउने कुरा पोजिटिभ एउटा सेन्टिमेन्ट चाहिँ क्रिएट गरेको छ भन्ने कुरा चाहिँ मार्केटले दिएको छ। र सेक्टर वाइज हेर्ने हो भने सेक्टरमा आज जसरी लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि लाइफ इन्सुरेन्स अस्तिदेखि नै अलिकति माथि पनि थियो आइरहेको हामी देख्न सक्छौँ। लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने लाइफ इन्सुरेन्समा अस्तिदेखि मार्केट अलिकति माथि माथि आइरहेको सन्दर्भ यहाँनिर थियो भने यसमा हामीले हेर्न सक्छौँ लाइफ इन्सुरेन्सलाई यहाँदेखिको एउटा फिबोनाची लेभल तान्ने हो भने यो फिबोनाचीको लेभलले 0.23को लेभललाई ब्रेक गरेको अवस्था छ भन्ने कुरा आज देखिन्छ। त्यसले हामीलाई अवश्य पनि पोजिटिभ वेमा लान सक्छ भने नन लाइफ इन्सुरेन्सको पार्टबाट यदि हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्समा पनि नन लाइफ इन्सुरेन्सबाट पनि हामीले हेर्न सक्छौँ। नन लाइफ इन्सुरेन्समा एउटा राम्रो बुलिस सेन्टिमेन्ट देखिसकेको छ। यहाँनिरको जुन रेसिस्टेन्स छ त्यसलाई यदि ब्रेक गर्छ भने यसले पनि राम्रो हाइट क्रिएट गर्न सक्छ भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ है त। मैले ओभरअल मार्केटको अवस्थाबारे मात्र आज जानकारी गराएको छु र भोलिदेखिको मार्केटमा मैले तपाईँहरूलाई इन्डिभिजुअल स्टकदेखि लिएर सेक्टर वाइज पनि तपाईँहरूलाई सजेसन दिनेछु भन्ने बाचा गर्दछु। यदि तपाईँलाई हाम्रो अनलाइन ट्रेनिङहरूमा जोइन हुन चाहनुहुन्छ भने बेसिक टेक्निकल एनालाइसिसको ट्रेनिङ जोइन हुन सक्नुहुन्छ। साथै तपाईँ पर्सनल गाइडेन्स सर्भिस लिनको लागि यदि चाहनुहुन्छ भने पर्सनल गाइडेन्स सर्भिस मार्फत आफूसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे जानकारी लिएर आफ्नो पोर्टफोलियोलाई राम्रो बनाउन सक्नुहुन्छ है त। आजको लागि भने मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः भोलि उपस्थित हुनेछु भन्दै अहिलेको लागि हस्त नमस्ते।